बालेनजीलाई म प्रधानमन्त्री हुँ, प्रधानमन्त्री भइसकेको छु, म एकदमै शक्तिशाली प्रधानमन्त्री हुँ भन्ने कुराको चेत पनि छ कि छैन जस्तो लाग्छ। चेत पनि छ कि छैन जस्तो लाग्छ। शुद्धि हराएपछि के लाग्दैन के?
ढुक्क हुनुहुन्छ तपाईँ? ढुक्क हुनुहोस्, अब देश बन्छ भन्छन् मान्छेहरू, ढुक्क हुनुहुन्छ?
खै उनीहरूले त्यही भन्दैछ।
ढुक्क हुनुहोस्।
मलाई त एकदमै डर लागेको छ। साँच्चै उहाँहरूले दुई तिहाई पाउनु भएको हो, त्यो अनुसार शासन गर्न पाउनुपर्छ, उहाँहरूको म्यान्डेट लागू हुनुपर्छ, त्यो नै म भन्दैछु। तर यति भन्दा भन्ने पनि मलाई डर के लागेको छ भने जुन ढङ्गको चिजहरू रियालिटी चलिरहेछ त्यसले गर्दाखेरि भदौ 24 को पनि हजुरबाउ भदौ 24 आउने हो कि? रास्वपाभन्दा बाहिरको कसैले केही भन्यो भने झोले झोले अब ए बाबा, म अघि तपाईँले मलाई भन्नुभयो नेपाली काङ्ग्रेससँग नजिकै होइन भने म नजिक हुँ।
फलानु पार्टीको झोले,
त्यो हिसाबले कसैले मलाई काङ्ग्रेसको झोले भन्छ, मैले काङ्ग्रेसको झोला बोक्दाखेरि मलाई लाज लाग्दैन, पटक्कै लाज लाग्दैन, मलाई गौरवै लाग्छ। तर मलाई के भने झोले भनेपछि अब त्यो गाली भयो। तर त्यसरी गाली गर्दाखेरि मलाई झोले अथवा अरू कसैलाई झोले, अरू कसैलाई झोले, जसलाई पनि झोले भनिदिँदाखेरि डराउनु पर्ने, तर्सिनु पर्ने जुन वातावरण क्रिएट भएको छ, त्यो क्रिएट गर्नेहरूले के याद गरेका छैन भने उनीहरू आफै कस्ता कस्ताको झोले बनाएका छन्,
राजसभाका मान्छेहरू
कस्ता कस्ताको झोले बनाएका छन्, होइन? पात्रहरूका कुरा गर्नु पर्यो भने तिनको त वास्तवमा भन्ने हो भने आजसम्म, अहिलेसम्म पनि, नराजी मान्नुहुन्छ कि मान्नुहुन्न, आजसम्म पनि रास्वपाका मान्छे बनाउँदाहरूको सामूहिक पहिचान भइसकेका छैन,
एकअर्कामा
सामूहिक पहिचान छैन। त्यहाँ व्यक्तिको हो, फलानु पात्रको चेला, फलानु पात्रको चेला, फलानु पात्रको समर्थक, त्यो नै हो। किनभने रास्वपा भन्ने एउटा इन्टिटी अझै बनेको जस्तो मलाई चाहिँ लाग्दैन है। कमसेकम म पोलिटिकली सोच्ने भएको हुनाले त्यो चाहिँ मलाई लाग्दैन। भनेपछि त त्यहाँ त त्यो व्यक्ति, अब त्यो व्यक्तिको, हरेक व्यक्तिको सेवक, त्यो पनि व्यक्ति पनि कस्ता कस्ता व्यक्ति कुरा गर्न थाल्यो भने धेरै बर्बाद छ। अन्त मैले राष्ट्रिय टेलिभिजनमा आएर भन्न पनि गाह्रो, भन्न पनि अप्ठ्यारो, भन्नुपर्ने अवस्था आउँछ, होइन? त्यो झोले भइरहेछ उनीहरू। तर तपाईँलाई नि झोले भनिदिएछ, मलाई नि झोले भनिदिएछ, बोल्नै नमिल्ने होइन र? त्यस्तो भएको छैन।
गाह्रो छ। मैले हेर्दै थिएँ कहाँ गोकुल बास्कोटाजीले, उहाँहरूले यो झोले होइन कि भेडाहरू हुन् भन्दै हुनुहुन्थ्यो उहाँले। उहाँको क्लिप मैले कता कता हेर्दै थिएँ होइन, उहाँ अलि अलि एक्स्ट्रा नै बोल्नुहुन्छ फेरि होइन।
उहाँ त अलि फेरि
सर, म कङ्ग्रेसकै बारेमा आउँछु, अरू बारेमा आउँला।
हजुर हजुर हजुर
कङ्ग्रेसको गगन थापा र रवि बालेनको जनमत एउटै हो नि होइन?
बेस आधार लगभग
किनभने त्यो जेनेरेसन, त्यो चाहने, त्यो विकल्प खोज्नेहरू।
परिवर्तनकामी, अलि पुरानो कुरालाई नकार्ने होइन, यो सबै हिसाबले परिवर्तनकामी मुख्यतः र अग्रगामी कुरा गर्ने त्यो दृष्टिकोणले हेर्ने हो भने सायद बालेन रविको
के लाग्छ तपाईँलाई, बालेनजी र रविजीको उदयले गगन विश्व प्रदीप या भनौँ योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरूको पोलिटिक्स ओझेलमा परेको हो?
अहिले त त्यही देखिन्छ परेको जस्तो। तर मलाई के लाग्छ भने अघि नै मैले जुन भने नि, रास्वपा भन्ने जुन जमात बनेको छ, एउटा जमात बन्यो, यत्रो भोटले आयो दुई तिहाई, तर कुनै पनि समूह बन्नलाई वा जमात बन्नलाई वा पार्टी बन्नलाई सिमेन्टिङ फ्याक्टर भन्छ नि, त्यो चाहिन्छ। सिमेन्टिङ फ्याक्टर भनेको के भन्छ, जस्तो मैले पाकिस्तानमा पढेको नि तपाईँलाई थाहा होला, 2 वर्ष मैले पाकिस्तानमा बसेर पढेको।
हो,
त्यहाँ बस्दाखेरि मलाई गजब लाग्यो क्या, अनौठो लाग्यो। अनि मैले त्यो पछि यहाँ आएर धेरैजनासँग यसै कुरा हुँदाखेरि भन्ने गर्थेँ, काश्मीर भन्ने समस्या समाधान कहिले पनि नहोस् भन्ने चाहन्छ पाकिस्तानी शासक। They want that problem to be alive forever, सधैँको लागि। किनभने त्यो काश्मीर समस्याले एउटा सिमेन्टिङ फ्याक्टरको काम गर्छ पाकिस्तानलाई युनाइट गर्नलाई। जुन दिन काश्मीर समस्या उनीहरूको हातभन्दा बाहिर जान्छ वा समाधान हुन्छ, जुनसुकै रूपमा होस्, भयो भने पाकिस्तानका चारवटा प्रान्त, बाँकी चारवटा प्रान्त, Balochistan, North West Frontier Province त्यो बेलामा, अहिले खैबर पख्तुनख्वा भन्छ, सिन्ध, पन्जाब, चारवटा टुक्रा हुन्छ भन्थेँ कि मैले, किनभने त्यो सिमेन्टिङ फ्याक्टर, त्यस्तै सिमेन्टिङ फ्याक्टर कुनै पनि जमात बन्नलाई चाहिन्छ, चाहे त्यो कमन एनिमीको रूपमा होस्, हुन्छ नि, फलानु हाम्रो दुश्मन भनेर होस्, चाहे सिद्धान्तका रूपमा होस्, जेसुको रूपमा होस्।
हो,
तर बिचरा भन्छु मलाई, दुई तिहाई आएकोलाई मैले बिचरा भन्नु पर्दाखेरि आफैमाथि अनौठो लागिरहेछ, मलाई हाँस उठिरहेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने समूह वा जमातसँग सिमेन्टिङ फ्याक्टरै छैन। त्यो नभएको हुनाले, सायद त्यही नभएको हुनाले नै होला तपाईँले अलिअलि इङ्गित गर्न खोज्नु भएको थियो। यो अचम्म किनभने दुई तिहाईको सरकार बनेको, यत्रो प्रचण्ड बहुमत आएको छ, व्यक्तिगत रूपमा पनि त्यत्रो पपुलर प्रधानमन्त्री उभिरहेको हिसाबले भयानक पपुलर, मलाई मन परे पनि नपरे पनि पपुलर हो। 3 महिना पनि पुगेको छैन है, असार 13 गते 3 महिना पुग्छ।
भएको छैन।
2 महिना पुग्दा नपुग्दैमा सरकार ढल्ने आशंका सबैजना सोध्न थालेको छ त। 5 वर्ष जान्छ, अब यहाँ 6 महिना जाँदैन भन्छ कोही, कोही के भन्छ। पार्टीभित्र, कथित पार्टीभित्र मजाको रिफ्ट छ भन्ने प्रकट रूपमा आउन थाल्यो होइन। अस्तिसम्म तपाईँ नै भन्दै हुनुहुन्थ्यो हामीसँग कुरा हुँदाखेरि, बा के जिल्लाहरू त सबै रविले कब्जा गर्यो त होइन, ए धेरै पर्यवेक्षक त्यही भन्थे, देखिन्थ्यो पनि त्यही। फेरि हिजो आज आएर ल कोशी बालेनले लग्यो, बागमती बालेनले लग्यो भन्छ।
बागमती पनि लग्यो,
भन्नुको मतलब हामी एकदम सामान्य बाहिरको पर्यवेक्षक, बाहिरबाट हेर्ने पर्यवेक्षकको नजरमा पनि रास्वपामा फ्याक छ, 2 अझ 3 छ कि
त्यो उहाँहरूका क्रियाकलापले पनि देखिरहेको छ।
देखिरहेको
उहाँहरूले गुटबन्दी या उहाँहरूको चाहिँ अहिले यो चुनाव या महाधिवेशनमा होला, यो स्वच्छ प्रतिस्पर्धा होला, तर त्यहाँ मान्छे फलानाको प्यानल या फलानाको टिम भनेर त अलरेडी उहाँहरू चाहिँ फलानु क्याम्प त देखाइरहनु भएको छ उहाँहरू।
दुईटा होइन तिनटै भइसकेको जस्तो देखिन्छ अहिले है, मजासँगले दुई तिनटै भइसक्यो।
हो, दुई तिनवटै छ
अब त्यो भइसकेर वास्तवमा अब जानकारहरूका ती रास्वपालाई बुझ्ने तत्त्वहरू छन् नि, हाम्रो पनि सम्पर्कमा अलिअलि होला, तिनीहरूका भनाइलाई मान्ने हो भने, ती भित्रकै मान्छेहरूलाई पनि मैले सुन्ने मान्ने हो भने केही समयपछि प्रकट रूपमा सांसदहरूको कित्ताकात हुन थाल्छ भन्छ।
राजसभाका अहिलेका
राजसभाका 182मा 90-90 हुने, 92-90 हुने, 182 हुने, फलानु 100 जना बालेन्द्र शाह, फलानु 80 जना 82 जना रवि लामिछाने, अथवा फलानु 30 जना स्वर्णिम वाग्ले, जे हो त्यो हुने।
एकातिर
यही सिमेन्टिङ फ्याक्टर, वैचारिक आधार केही पनि नभएको कारणले नै यो हुने हो। त्यसमाथि मूल पात्र दुईजना, रविजी र सम्माननीय प्रधानमन्त्रीजी, व्यक्तिगत रूपमा दुवैजना आवश्यकताभन्दा बढी महत्वाकांक्षी छन्।
पदका लागि
महत्वाकांक्षी भनिसकेपछि पद, त्यो पदले मात्रै पनि हुँदो रहेछ, पद पाइसकेर पनि पुगेन। पद पाइसके प्रधानमन्त्रीजी त पद पाइसक्नुभयो त, तर उहाँलाई एब्सोल्युट अथोरिटी चाहियो। कस्तो एब्सोल्युट अथोरिटी? जे गरे पनि मैले गरे पनि ठिक, जे होइन, जे गरे पनि ठिक।
अलिअलि डिक्टेटर टाइपको। बालेनजी बोल्नुहुन्न प्रधानमन्त्रीज्यू भन्ने जुन नेरेटिभ थियो त्यसलाई त अस्ति उहाँले खण्डन नै गर्नुभयो नि, संसदमा बोल्नुभयो, तर अलिकति चिप्लिनु भयो, त्यो एउटा फरक प्याटर्न भयो। तर बोल्नु हो त, बोल्नु त भयो।
बोल्नुभयो यस्तो गजब छ त, मैले त्यही भन्दैछु, बोल्नु पर्यो। सुरुको 10 मिनट पनि ठिक, मतलब मैले चित्त बुझेन नबुझेन, मलाई चित्त बुझेन नबुझेन, उहाँले बोल्नुभएको कुरा उहाँको ठाउँबाट बोलेको कुरा 10 मिनट पनि ठिक, पछिल्लो 10 मिनट पनि ठिक, बिचको ठ्याक्क दुई सेन्टेन्स किन त्यस्तो अनौठो? तिनीहरू मैले भनेको शुद्धि नै हराउँछ कि बेला बेलामा चिप्लिन्छ कि, शुद्धि नै हरायो भने त थाहा हुन्न नि। त्यसो भएर मेरो शुद्धि हराउन सक्छ, त्यसो भएर बोल्न पहिले कम बोल्नुपर्छ भन्ने बोल्नुहुन्न, बोले पनि आफ्नै कोर मान्छेसँग मात्रै बोल्नुपर्छ।
यो बोल्ने आवश्यक छैन भन्छ नि मान्छेहरू, काम गर्ने हो,
अब होइन, तर यहाँनिर फेरि यहाँनिर गजब छ, बोल्न आवश्यक छैन होला, एउटा नेरेसन अहिले त्यही क्रिएट गरिरहेको, किन बोल्नु पर्यो बोल्नु, ए बाबा, के उहाँले के भन्नु पर्यो भने अब बोल्न आवश्यक छैन, म त्यही सिद्धान्तमा विश्वास गर्छु, यो संसद भनेको पनि बेकारको बोल्ने गफ गर्ने ठाउँ हो होइन।
काम गर्ने।
एउटा कुरा त के हो भने उहाँ दलीय व्यवस्था अन्तर्गत रास्वपा भन्ने दलको औपचारिक रूपमा टिकट लिएर चुनाव लडेर जित्नु भएको हो र त्यही दलको 182 जना सदस्य भएको कारणले रास्वपाको बहुमत छ भनेर संविधान त प्रधानमन्त्री बन्नुभएको, बहुमत प्राप्त झन्डै 2/3 बहुमत प्राप्त संसदीय दलको नेताको हिसाबले बन्नुभएको।
उहाँ प्रधानमन्त्री।
त्यो संविधानलाई त उहाँले मान्नु पर्यो। त्यो संविधान अनुसार त्यसरी बन्नुभएको प्रधानमन्त्री संसदको नेता, संसदप्रति जवाफदेही छ। एकजना मात्रै सदस्य भएको महावीर पुन अहिले त अब राजसभा भइहाल्नु भयो, सिद्धियो, तर अस्तिसम्म त एक्लै थियो। उसप्रति पनि जवाफदेही छ, एकजना मात्रै सदस्य भएको प्रति पनि। उहाँले सोधेको प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने अवस्थामा दिनुपर्छ, म दिन्न, त्यो स्वतन्त्रता मलाई छैन, मैले पनि विधि मान्नुपर्छ, मैले पनि संविधान मान्नुपर्छ, विधि मान्नुपर्छ, संसदीय व्यवस्था वेस्ट मिनिस्टेरियल सिस्टमलाई मैले पनि मान्नुपर्छ भन्ने हेक्का सम्माननीय प्रधानमन्त्रीजीलाई छ कि छैन? छैन भने यो खतरनाक विषय हो। उहाँले के भन्नु भने ल्याउनु पर्यो, चेन्ज गर्नु पर्यो। पहाडमा आयो संसद यो भङ्ग गरेँ मैले, यस्ता वाहियात कुरा मलाई मतलब छैन, म रणबहादुर शाहको अवतार हुँ भनेर त उहाँलाई एउटा अनौपचारिक उसमा चल्छ क्या, चल्या रहेछ आजकल, मलाई पनि थाहा थिएन, मैले हिजो आज थाहा पाएको।
ए के कुरा?
यो अनौठो कुरा छ। उहाँलाई एक थरी मान्छेहरू, यो आध्यात्मिक कुरा गर्ने मान्छेहरू उहाँ बहादुर शाहको अवतार भन्दा रहेछन् आजकल।
बालेन शाहलाई
बहादुर शाह पनि नेपाल एकीकरण गरेर बढेको गरेर दुनियाँभरि लडाएको हो नि, तर बहादुर शाहको त्यो सबभन्दा ठुलोको अतृप्त चिज के हो, शासन गर्ने भएको त उहाँको पुरा भएन, आखिरमा थुनिएरै मऱ्यो, मारिनु पऱ्यो होइन। बहादुर शाहको अवतार भन्छ, मलाई चाहिँ बहादुर शाहको अवतार जस्तो लाग्दैन, रणबहादुर शाहको अवतार जस्तो लाग्छ मलाई। यदि हो भने यस्तो अवतार हुन्छ भन्ने मान्ने हो भने अब त्यही भन्नु पऱ्यो, जेसुकै अवतार होस्, म उहाँले त्यो विधिलाई विधिपूर्वक फेर्नु पऱ्यो, के फेर्नु पऱ्यो के मान्नु पऱ्यो
मान्नु पर्यो भन्ने तपाईँको तर्क। अब जस्तो अहिले राजसभाको सरकार बनेको 3 महिना पुग्न आँट्दैछ, उहाँहरू 100 दिनभित्र या त्यसपछि करिब 6 महिनाभित्र संविधान संशोधनको ड्राफ्टिङ पनि गर्दै हुनुहुन्छ उहाँले बहस पत्र असीम शाहजीको नेतृत्वमा। पार्टीभित्रैबाट पनि बहस उठेको छ, जस्तो अब अमरेश कुमार सिंहले who is Asim Shah, को के हो त्यो मान्छे, कहाँको, ए एक किसिमको प्रश्न त्यही हो, ठाडो तेर्सो जस्तो आयो भने के लाग्छ रासपाको यो एकता या उहाँहरूको केमिस्ट्री, विशेष त बालेनजी प्रधानमन्त्री 5 वर्ष हुने कुरामा ढुक्क, या त्यो बिचमा महत्त्वाकांक्षा तपाईँले भने जस्तै रविमा पलायो म प्रधानमन्त्री बन्छु, तपाईँले भने जस्तै अघि 90 पनि हुनसक्छ, 100 एकातिर हुनसक्छ, 80 82 एकातिर हुनसक्छ, यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
भनिदिनु भयो अघि। मलाई त्यस्तो नहोस् भन्ने इच्छा हुँदा हुँदै पनि, कामना हुँदा हुँदै पनि दिन पर दिनको घटनाले, दिन पर दिन जुन घटनाहरू भइरहेछ त्यसबाट त्यस्तै हुने देखिन्छ। जस्तो आजको यो जुन आजको हिजोको हाम्रो अघि भन्नुभयो नि अमरेशजीले भन्नुभएको हुइज असीम शाह, त्यो भनेको एकजना व्यक्तिप्रति लक्षित कमेन्ट त होइन नि त्यो। असीम शाह भन्ने राकी बजारको बासिन्दा, राकी बजार इन्द्रचोकको राकी बजारको बासिन्दा, नेपालको पुरानो मुसलमान समुदायको व्यक्ति। हुइज असीम शाह भनेर त्यो व्यक्तिलाई लक्षित गरेर सटाएर हानेको यो होइन। मतलब असीम शाहले संविधान संशोधनको बहस सुरु गर्ने वा संविधान संशोधनको कुरालाई तार्किक निष्कर्षमा पुर्याउने हैसियत राख्छ र भनेर प्रश्न उठाइएको हो।
इन्डाइरेक्ट रूपमा प्रधानमन्त्रीलाई पनि प्रश्न होला,
किनभने निश्चित रूपमा अहिले त्यो 182 जना सांसदहरू जुन छन् रास्वपाभित्र, त्यसमा पोलिटिकल थट भएको, पोलिटिकल कुरा बुझ्ने र जियो पोलिटिक्सलाई पनि बुझ्ने, जति बुझ्नुहुन्छ बुझ्ने टप 5 जना मध्येमा पर्नुहुन्छ अमरेश सिंह
पुरानो पोलिटिसियन पनि हो नि त।
हो भने सिजन हो। उहाँको कति कुरा मलाई मनपर्ने नमनपर्ने भन्दा हामी सिजन पोलिटिसियन हो, इलेक्ट्रोल पोलिटिक्सलाई राम्रोसँग बुझ्ने मान्छे हो। जियो पोलिटिक्समा अहिले उहाँ जुन क्याम्पमा हुनुहुन्थ्यो वा हुनुहुन्छ त्योबाट उहाँ मिसप्लेस हुनुभएको भए पनि हिजो अस्तिसम्म पार्टी त रविले लग्यो, हामी पनि त्यही भन्थ्यौँ। अहिले आएर आज क्या हो, यो त बालेन फेरि चर्केर आयो, प्रदेशहरू लिन थाल्यो भन। अब के पनि सुनिन थालेछ भने के सुनिन थालेछ भने होइन, अब पार्टीमा नेतृत्व, रास्वपाभित्र पार्टीमा नेतृत्व, बालेन आफै राजनीतिक नेतृत्व लिन त अगाडि नआउने होला, उसको स्वभावले दिँदैन पोलिटिकल म्यानुभरिङ गर्न र मिटिङ गरेर उ गरेर नगरेर मिलाइदिँदैन। अब उनले भूपदेव शाहलाई सार्ने हो कि कुमार बेन नै आउने हो, त्यो लेभलको कुरा सुरु भइसक्यो। यतातिरबाट त रवि नै हो। बालेनजीलाई म प्रधानमन्त्री हुँ, प्रधानमन्त्री भइसकेको छु, म एकदमै शक्तिशाली प्रधानमन्त्री हुँ भन्ने कुराको चेत पनि छ कि छैन जस्तो लाग्छ, चेत पनि छ कि छैन जस्तो लाग्छ। शुद्धि हराएपछि के लाग्दैन के, मैले जुन काम गरिरहनु भएको छ नि त्यो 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 के गरे त्यो मैले पहिला त्यो ल त्यो के भन्छ नेपालले भारतीय जग्गा मिचेको छ त्यो किन भने अहिलेसम्म कसैले पनि बुझ्न सकेको छैन।
अहित हुने काम त
अब त्यसलाई पनि देवत्वकरण गरेर भारत अब वार्तामा आउन बाध्य हुन्छ यो भनिदिएपछि भन्नेहरू पनि सुनियो, बेकारका कुरा, आफू तल पर्ने गरी कसैले पनि कुरा गर्दा देशको प्रधानमन्त्रीले लपाइको त्यो भयो। त्यसपछि अर्को ट्विट आयो नि, के थियो के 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 अर्को ट्विट हो कि फेसबुकमा आयो नि एउटा अनौठो एउटा आएको थियो त मलाई याद भएन, त्यसपछि नै हो एउटा गजबको ट्विट आएको छ अनौठो। जुनको पछाडि लजिकले काम गर्दैन क्या, के भन्दैछ किन भन्दैछ, कुनै पनि चिज गरेपछि त्यसले स्ट्राटेजिस्ट हो भने तपाईँले या त टेलिभिजनमा यहाँ काम गर्नु चलाउनुहुन्छ, मैले आफ्नो काम गरेर हुन्छु, मैले कुनै कुनै काम गर्न खोजेँ गरेँ भने एउटा उद्देश्य सामान्य होला, हाम्रो जीवनमा त सामान्य मान्छेको सामान्य हुन्छ, यो आज हासिल गर्नलाई भन्ने त होला नि। उहाँको कुनै पनि क्रियाकलापको बोलीको सुदन गुरुङलाई किन ल्याएको?
ढुक्क हुनुहुन्छ तपाईँ? ढुक्क हुनुहोस्, अब देश बन्छ भन्छन् मान्छेहरू, ढुक्क हुनुहुन्छ?
खै उनीहरूले त्यही भन्दैछ, मलाई त एकदमै डर लागेको छ।
ढुक्क हुनुहोस्। के कारणले डर?
भदौ 24 भन्दा
मान्छेहरूलाई विश्वास के छ भने ढुक्क हुनुहोस् भन्नुभएको छ, 100% उहाँहरूले बनाउनुहुन्छ, डाउट नगरौँ, समय दिउँ, पर्ख्यौँ, हेरौँ।
होइन, म डाउट गर्न पनि चाहन्न, समय दिनै चाहन्छु, समय दिन चाहन्छु, डाउट गर्न चाहन्न। साँच्चै उहाँहरूले दुई तिहाई पाउनु भएको हो, त्यो अनुसार शासन गर्न पाउनुपर्छ, उहाँहरूको म्यान्डेट लागू हुनुपर्छ, त्यो नै म भन्दैछु। तर यति भन्दा भन्ने पनि मलाई डर के लागेको छ भने जुन ढङ्गको चिजहरू रियालिटी चलिरहेछ त्यसले गर्दाखेरि भदौ 24 को पनि हजुरबाउ भदौ 24 आउने हो कि, र अबको भदौ 24 जुन आउँछ त्यो सिंहदरबार भवन केन्द्रित नभइकन व्यक्ति केन्द्रित हुन्छ कि, व्यक्ति वा व्यक्तिहरू हन्च भन्छ नि एउटा, जब नाश मनुज पर छा जाता है पहले विवेक मर जाता है, विनाशकाले विपरीत बुद्धि।
त्यो सम्भावना छ, त्यो सम्भावना।
अस्ति जनताको नाश जनताको टाउकोमा चढेर नै विवेक मरेको हो। जुन ढङ्गले भोट हाल्यो नि, भोट त हालेकै हो त यार, होइन?
के भनेर हाल्नु लाग्छ नेपाली जनताले? ए ढुक्क हुनुहोस्, देश बन्छ भन्ने विश्वास नै होला नि।
त्यो त मास हिप्नोटाइजै भएको त्यो बेला, मास हिप्नोटाइजै हो। तर्कले कामै गर्दैन। मैले अस्ति मलाई रेडियो भने जस्तो लाग्छ, एउटा त्यो रूपन्देहीमा साँच्चीको भएको घटना हो, रूपन्देहीमा होइन, खगेन्द्र सुनार चुनाव उठेको रूपन्देहीबाट होइन, नेपालगञ्जै सही ल।
होइन, नेपालगञ्ज,
त्यसो भए ती एउटा पण्डितजी, अहिंसावादी, माछा मासु नखाने शाकाहारी पण्डितजी, बिहान सबेरै उठेर पुरा नुहाएर धोती फेरेर गएर चाहिँ पहिला गायत्री जप 108 चोटि, सारा पुरस्कार जे जे गर्नुपर्ने गरेर गायत्री जप, पितृतर्पण उता 3 पुस्ता उता 3 पुस्ता माउलीतिर सबैतिर दिएर, त्यसपछि पाञ्चायन देव शिव गणेश दुर्गा सूर्य सबैको पूजा गरेर धोती नै लाएर अनि माथि भोटो लगाएर भोट हाल्न गएछ। भोट हाल्यो कसलाई?
नेपालगञ्जको घटना यो।
नेपालगञ्ज। भोट हाल्यो कसलाई?
ए खगेन्द्र सुनारलाई
खगेन्द्र सुनारलाई। खगेन्द्र सुनार भनेको गाई काट्न पाउनु पर्छ भन्ने। त्यो मान्छेको विवेक मरेकै हो त, ऊ जे छ त्यो हिसाबले हो कि होइन? देशभरि त्यही भएको थियो।